तपाईले पालिरहेको खसी बोकालाई कसरी मोटो बनाउने? जिङरिङ्ग परेको छ, दशैं आइसक्यो, काटेर खाने कि नखाने अल्मल्लिराख्नु भएको छ। भिटामिन बजारबाट किनेर ल्याएर खुवाउनु त हुन्छ, तर जस्ताको त्यस्तै देखिन्छ, पटक्कै मोटाउँदै मोटाउँदैन, सुधारै हुँदैन। आज हामी विशेष गरी खसी बोकालाई कसरी मोटो बनाउने अनि तपाईले पालेको जुन बोका छ त्यो बोका काटेर तपाईले मासु प्रयोग गर्दै गर्दा एकदमै गनाउँछ, बोका गनाउँछ, पिसाब गनाउँछ। त्यसलाई गनाउन कसरी नदिने, के गर्दा गनाउँदैन त? एउटा प्राविधिक हिसाबले र व्यवहारिक हिसाबले पनि तपाईले पालेको बोकालाई गनाउन नदिनका लागि र तपाईले पालेको खसी बोकालाई जति समय छ यो समयमा मोटो र मासु वृद्धि गर्नका लागि के गर्ने त, आज हामी यो विषयमा जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले सबैभन्दा सुरुमा आजै अहिले तुरुन्तै यदि नाम्ले जुकाको दबाई खुवाउनु भएको छैन भने नजिकैको पशु औषधालयमा गएर नाम्ले जुकाको औषधि शारीरिक तौल अनुसार तुरुन्तै खुवाउनुहोस्। त्यो सँगै तपाईले 5 दिनदेखि 7 दिनसम्म खुवाउनका लागि लिभरको भिटामिन पनि लिएर आउनुहोस्। यो दुईटा चिज चाहिँ तपाईले तुरुन्तै गर्नुहोस्। योभन्दा पछाडि तपाईले घरमा मकैको पिठो, मकैको दाना, कनिका, चामल, हैन, चोकर, ब्रान, धानको ढुट्टो जे जे दिइराख्नु भएको छ त्यो तपाईसँग घरमै छ। योभन्दा पछाडि तपाईले दुई तीनवटा चिजहरू व्यवस्थापन गर्नुपर्छ। बजारबाट ल्याउनु पर्ने हुनसक्छ। तपाईले भटमास किनेर ल्याउनुहोस्, 2 केजी के गर्नुहोस्, भटमास किनेर ल्याउनुहोस्। त्यो भटमास सँगै तपाईले 2 केजी चना पनि किनेर ल्याउनुहोस्। कति? 2 केजी। तपाईले 2 केजी भटमास, 2 केजी चना र 2 केजी के गर्नुहोस्, सखर पनि किनेर ल्याउनुहोस्। यो तीनटा चिज तपाईसँग 6 केजी भयो, हैन? यो चिज ल्याइसके पछाडि तपाईले सबैभन्दा सुरुमा के गर्नुहोस्, भटमासलाई रातो हुने गरेर सुक्खा कराईमा भुट्नुहोस्। भुटेर यसलाई जसरी हामी मकै पिसेर मल्खु बनाउँछौँ, मकैको मल्खु जस्तै बनाउनुहोस् साथीहरू, मकैको मल्खु जस्तै बनाउनुहोस्। तपाईले खुवाएर हेर्नुहोस् के साथीहरू, यो चिज खुवाएर हेर्नुहोस्। भटमासलाई मकैको मल्खु जस्तो बनाउनुहोस्। तपाईले चना जुन ल्याउनु भएको छ, चनालाई पनि के गर्नुहोस्, राम्रोसँग घाममा सुकाउनुहोस् अनि त्यसलाई पनि मजाले मकैको मल्खु जस्तो बनाउनुहोस्। अलिक ठुलो ठुलो खालको दाना मल्खु, एकदम धुलो मिन पिठो नबनाउनुहोस्, मल्खु बनाउनुहोस्। अनि तपाईले ल्याएको सखरलाई मजाले यसरी मार्नुहोस्, धुलो बनाउनुहोस्। अलिक सुक्खा खालको पाउँछ नि सखर बजारमा, सुक्खा खालको सखर ल्याउनुहोस्, त्यसलाई पनि धुलो बनाउनुहोस्। अनि तपाईले घरमा भएको चोकर 2 केजी, मकैको पिठो 2 केजी, भटमासको पिठो 2 केजी, चनाको पिठो 2 केजी अनि जुन सखर धुलो बनाउनु भएको छ 2 केजी, यसलाई एकै ठाउँ मोल्नुहोस्, मजाले मजाले मोल्नुहोस्। मोलिसके पछाडि यसलाई एउटा बन्द भाँडोमा हावा नपस्ने गरेर, हावा टाइट गर्ने गरेर एउटा कुनै बट्टामा तपाईँले स्टोरेज गर्नुहोस्, त्यसमा राख्नुहोस्। अब तपाईँले यति गरिसके पछाडि प्रत्येक दिन बिहान खाली पेटमा, प्रत्येक दिन बिहान खाली पेटमा भनेको के त भन्दा तपाईँले उठेर सुरुमा बिहान दिनुभयो भने राम्रो, जति उसको शरीरमा लाग्छ। बिहान तपाईँले 10-15 केजीदेखि 20 केजीसम्मको खसी बोकाहरू छ तपाईँसँग भने तपाईँले 50 ग्राम डेली खुवाउनुहोस्। त्योभन्दा ठुलो छ यदि तपाईँको चाहिँ 20देखि 50 केजीसम्मको छ भने दिनको 100 ग्राम खुवाउनुहोस्। त्योभन्दा ठुलो छ भने तपाईँले 150 ग्राम दैनिक यो दिनुहोस्। जति सक्नुहुन्छ, जति पुग्छ। तपाईँसँग एउटा दुईटा खसी छ भने प्रत्येक दिन 50, 100, 150 ग्रामको दरले 10 दिन, 15 दिन, महिना दिन खुवाउनुहोस्। तपाईँले खुवाउन थालेको 7 दिन 10 दिनदेखि खसी बोकामा राम्रोसँग सुधार देख्नुहुन्छ, राम्रोसँग मासु वृद्धि हुन थाल्छ। तपाईँसँग जति समय छ, हैन, जति समय छ यति स्वस्थ हुन्छ, यति गुणस्तर राम्रो हुन्छ, यति रोगसँग लड्ने क्षमताको वृद्धि विकास हुन्छ। तपाईँले पालेको खसी बोकाहरूमा चिल्लो भएर आउँछ। नाम्ले जुका पनि मार्नुभयो, लिभरको भिटामिन खुवाउनुभयो, तपाईँले यो डाइट बनाएर खुवाउनु भएको छ, यो घरेलु डाइट हो, प्राकृतिक डाइट हो। तपाईँले यहाँ अन्य अरू कुनै औषधि मिसाउनु पर्ने छैन, हैन। यो हिसाबले तपाईँले खुवाउनु भएको छ भने 100% तपाईँको खसी बोकाको मासु वृद्धि भएर जान्छ। तपाईँ ढुक्क हुनुहोस्। बोका पाल्नु भएको छ, एकदमै छिपिएको छ, हैन, त्यो चाहिँ तपाईँले काटेर खाँदा मासुमा चाहिँ पिसाब बनाउने समस्या तपाईँले प्रत्येक वर्ष झेल्नु भएको छ। तपाईँले बोकालाई गनाउन नदिनका लागि के गर्न सक्ने त भन्ने विषयमा पनि धेरै कृषकहरूलाई चासो रहन्छ। आज मैले यसको लागि पनि एउटा टिप्स दिन्छु। तपाईँले खाने कपुर जुन पाउनुहुन्छ बजारमा, त्यो खाने कपुर दैनिक 2 क्याप्सुलको दरले खुवाइदिनुहोस्। एक दिन बिराएर खुवाए पनि हुन्छ, आज खुवाउने भोलि छोडेर पर्सि खुवाउने, त्यो खुवाउनुहोस्। एउटा दुईवटा ट्याब्लेट तपाईँले त्यो खाने कपुर जुन हुन्छ त्यो कपुर खुवाउनुहोस्। एउटा त्यो गर्न सक्नुहुन्छ। दोस्रो तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा अझै 1-1.5 महिना टाइम छ, यो समयमा चाहिँ तपाईँले 2 दिन 3 दिनमा एकपटक चाहिँ राम्रोसँग स्याम्पूले, बजारमा पाउँछ बाख्रा नुहाउने स्याम्पूहरू पनि पाउँछ, त्यो स्याम्पूले खसी बोकालाई चाहिँ मजाले नुहाइदिनुहोस्। त्यो जुन पिसाबहरू उसले चाहिँ खुट्टामा पिसाब गर्छ, जिउमा पिसाब गर्ने गर्छ, त्यो पिसाब लामो समय उसले गरिरहेको र शरीरमा सोसिएको कारणले गर्दा तपाईँको बोकाहरू गनाउने हुन्छ, त्यसलाई चाहिँ नुहाइदिने गर्नुहोस्। अहिलेदेखि प्र्याक्टिस गर्नुभयो, सुरु गर्नुभयो भनेदेखि त्यो पिसाबहरू चाहिँ के हुन्छ, उसको शरीरमा लाग्न पाउँदैन र तपाईँले नुहाइदिइसके पछाडि चाहिँ कम भएर जान्छ। यसले त नुहाएर शरीरमा लागेको पिसाबलाई पखालेर काम गर्ने भयो, तर तपाईँले जुन खुवाउने कपुर छ, खाने कपुर जुन खुवाउँदै हुनुहुन्छ, त्यसले चाहिँ भित्रैदेखि बोका गनाउने जुन एउटा गुण हुन्छ त्यसलाई चाहिँ कम गरेर जान्छ। र अघि मैले भनेको जुन डाइट छ, यो डाइट चाहिँ तपाईँले बोकालाई दिइसके पछाडि स्वतः उसको शरीरबाट त्यो नराम्रो गन्धहरू आफै स्वस्थ हुँदै गइसके पछाडि हराउँदै जान्छ। यो भयो बोकालाई गनाउन नदिनका लागि के गर्न सकिन्छ। अब दोस्रो चाहिँ तपाईँको धेरै चाहिँ गाउँहरूमा नगनाउने अर्को एउटा विधि कस्तो त भन्दा तपाईँले यदि बोका चाहिँ काटिसके पछाडि खुट्टाको भाग जुन हुन्छ त्यसलाई चाहिँ तुरुन्तै अलग्गै राख्नुभयो र अरू मासुहरूसँग मिसाउनु भएको छैन भने पनि गनाउने बोकाहरूको मासु गनाउने जुन एउटा चाहिँ गन्ध हुन्छ त्यो गन्ध चाहिँ बोकाको मासुमा आउँदैन भन्ने भनाइ छ। त्यो पनि कतिको सत्य छ तपाईँहरूले यो भिडियो हेरेपछि प्रयोग गर्नु नै हुनेछ। यति गर्नुभयो भने तपाईँले पालेको खसी, तपाईँले पालेको बोकाको मासु वृद्धि सँगसँगै गनाउने बोकाको मासु नगनाउने समेत हुनसक्छ, स्वस्थ पनि हुनसक्छ। र यो चाहिँ अहिले दशैंको पेरिफेरीमा हामी हुँदै गर्दा खसी बोका मोटाउने यो विधि जुन मैले भने यो तपाईँका बाख्राका लागि 12 महिना काम दिन सक्छ। तपाईँले 12 महिना यो विधि अपनाउनु भयो भने तपाईँले पालेको खसी बोका र बाख्रा अनि साना मसिना पाठापाठीहरूमा समेत राम्रोसँग सुधार आउँछ। गर्नुभएको थियो कि थिएन? यसको अलावा तपाईँले अर्को काम गर्न सक्नुहुन्छ। घरमा बनाउने घरेलु सन्तुलित आहारको जुन विधि छ त्यो विषयको मैले भिडियो हालिसकेको छु, यदि तपाईँले हेर्नु भएको छैन भने खोजेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।